आफ्नो युवा एकाइ शोभन घिसिङज्यूलाई पनि माल्यार्पण गरिरहेको छौँ। सोही हिसाबले हामी कुमार प्रधान अध्यक्ष उहाँलाई पनि हामी माल्यार्पण गरिरहेको छौँ। आजको सभाको सभाध्यक्ष श्रीमान निलेन थापाज्यूलाई माल्यार्पण गरिरहेका छौँ र सोही हिसाबले मणि थापाज्यूलाई पनि माल्यार्पण गर्न।
ब्लु लगुन होटेलमा हाम्रो कर्मचारी सङ्गठनको सभा भइरहेछ र आजको सभाको शिरोमणि साथै सम्पूर्ण मेरो कर्मचारी सङ्गठनका सम्पूर्ण साथीभाइलाई मेरो तर्फबाट अभिनन्दन। र सबैको यहाँ कुरा सुन्यो, कुरा सुने बापत मलाई पनि लाग्यो कुरा सत्य हो। यहाँ यथार्थको कुरामा जाउँ र मैले देख्नुमा जुन चाहिँ कर्मचारीहरू छन्, सी ग्रेड डी ग्रेडको कर्मचारीहरू छन् र मैले हेर्दाखेरि यहाँनिर कसै पनि ठुलो घरानाबाट आएको छ जस्तो मलाई लाग्दैन। सायद हामी कमान बस्ती रोजगार गर्ने घरहरूबाटै आएको जस्तो लाग्छ र सायद तपाईँहरूभन्दा अलिकति अनुभव पनि मलाई बेसी भएको होला। तपाईँहरू त अहिले सर्भिसमै हुनुहुन्छ र तपाईँहरूको भविष्यसँग केही मतलबै छ जस्तो लाग्दैन। र तपाईँहरूसँगै बस्ने कर्मचारीहरू आज दुई चारजना रिटायर भएको छ, उनीहरूको भविष्य हेर्छु र उनीहरू म भएको आउँछ, सर हिजोसम्म हामीले अलिअलि त पाउँदै थियौँ, 3 लाख रुपियाँ पाएको थियौँ, त्यो पनि के अरे बुढीको स्टोन भयो, नानीको स्टोन भयो, त्यो पनि जम्मै खर्च सकियो र अब के गर्नु मैले भन्ने अवस्था छ। जहीँ पनि जाउँ र मेरो जाति र यो पहाडको भलाइ भएको हुनुपर्छ, हामीले यही चिताएको हुनुपर्छ। र आज हामीले जिटिएमा छ, गोजामुमो छ, गोरामुमो छ भनेर हाम्रो सङ्गठनले छुट्याउनु हुँदैन। तपाईँहरूले समय सबैलाई अँगालेर चलेको हुनुपर्छ। यो प्रथा पहाडमा बन्द गरेको हुनुपर्छ। र यस कारणले गर्दाखेरि यहाँ गोरेटो जहाँसुकै जहाँसुकै होस्, अघि यहाँनिर भाइहरूले भन्नुहुन्थ्यो उकालो ओह्रालो जहाँसुकै होस्, तर तपाईँहरूलाई मेन रोडमा हामीले ल्याएको छौँ। अब तपाईँहरूलाई जग्गामा पुर्याउने जिम्मेवारी हाम्रो, तर तपाईँहरू सुर्ताउनु पर्दैन। र तपाईँहरूलाई मैले विस्तृत कुरा भनिहालेँ र तपाईँहरूलाई हामीले भनेको छौँ। र यसको रिस्पोन्सिबिलिटीको लागि हामीहरू अस्ति के कतिहरू हामीले कलकत्तामा कागजहरू बुझाएको छौँ, यसको के हुन्छ र विभागीय तौरसँग हामी प्रिन्सिपल सेक्रेटरीसँग पनि, जिटिएको प्रिन्सिपल सेक्रेटरीसँग बातचित गरेको हुन्छौँ र कलकत्तामा पनि बातचित, मतलब हामीहरू चाँडै नै यसको बातचित लिएर फेरि तपाईँहरूसँग मिटिङ बस्नेछौँ। र तपाईँहरू सुर्ताउनु पर्दैन। तपाईँहरू आज लिने पार्टी होइन, तपाईँहरू दिने पार्टीमा हुनुहुन्छ। लिने पार्टी होइन, तपाईँहरू माग्नेमा होइन, तपाईँहरू दिनेमा हुनुहुन्छ। तपाईँहरूको हात तल छैन अहिले, तपाईँहरूको हात जहिले पनि माथि भएको हुन्छ। यो चाहिँ टिएमसी पार्टी चाहिँ माथि हात भएको पार्टी हो। र त्यस कारणले गर्दाखेरि यहाँ जहाँ जे गरे तापनि पुग्नुपर्ने त आखिरमा राज्य सरकार भएकैमा हो। र त्यस कारणले गर्दाखेरि तपाईँहरू सुर्ताउनु पर्दैन। तपाईँहरूसँग मैले राजनीतिक फाइदा उठाउनु छैन। मैले अघि भने म कर्मचारीलाई टिएमसी पार्टीमा राजनीतिक तौरमा युज नै गर्दिनँ। तपाईँले यो चाहिँ याद राख्नुहोस्। तपाईँहरूलाई म राजनीतिक तौरमा युज नै गर्दिनँ, तर मेरो राजनीतिक भनेको नै तपाईँहरूलाई पर्मानेन्ट गराउनु नै मेरो राजनीतिक सफल हुनु हो। मैले किन राजनीति गर्नुपर्छ? आज मैले तपाईँहरूलाई पर्मानेन्ट गराउन सक्यौँ, हाम्रो टिएमसी पार्टीले पर्मानेन्ट गराउन सक्यौँ भनेदेखि भोलि चाहिँ नि मेरो राजनीतिक हो नि। राजनीतिक नै त्यो हो। राजनीतिक नै कुनै जग्गाको डेभलपमेन्ट गर्नु हो, कुनै जग्गाको मानिसको विकास गर्नु, कसैलाई रोजगार दिनु, त्यही नै राजनीतिक हो। यहाँनिर राजनीति गरेर झन्डा लिएर बजारमा हिँड्नु र जुलुस लगाउनु मात्र राजनीति होइन। कसैको कार्य गर्नु, कसैको राम्रो कार्य गर्नु। त्यो दिन अभाग्यवश हामी कलकत्तामा गयौँ र कलकत्तामा जाँदाखेरि हामीले सिएमलाई भेट्नु सक्यौँ। तपाईँहरूलाई आज मैले यहाँनिर ढाँट्नु हुँदैन। र सिएमको ओएसडी जो पर्सनल सेक्रेटरी हुनुहुन्छ उहाँलाई हामीले तपाईँहरूको चिठी चाहिँ दिएको छौँ र के कसो भएको छ त्यसको रिजल्ट हामीले पाएको छैनौँ। त्यो रिजल्टको लागि हामी सोमबार मङ्गलबारदेखि इन्क्वायरिङ गर्छौँ र इन्क्वायरिङ गरे बापत तपाईँहरूलाई त्यो चिठीको रिस्पोन्स के भएको छ त्यो चिठीहरूको तपाईँहरूलाई हामी रिस्पोन्स तपाईँहरूलाई बताइदिएको हुन्छौँ। र तपाईँहरूलाई जति पनि कुरा हुन्छ, जति पनि हामी क्रस पेन्डिङ गरेको हुन्छौँ, एउटा कुरो पनि ढाँटेको हुन्छौँ। प्रत्येक कपी हामीले कहाँ कहाँ अफिसमा बुझाएको छौँ, तपाईँको कर्मचारी सेन्ट्रल कमिटीलाई हामीले दिइसकेको छौँ। र तपाईँहरूको सेन्ट्रल कमिटीले अस्ति यहाँनिर मिटिङ हुँदाखेरि हामीलाई अनुरोध गर्नुभएको थियो।
कि तपाईँहरूले विभागीय तौरमा पनि अब चाहिँ कर्मचारी सङ्गठन चाहिँ हाम्रो भातृ सङ्गठन हो भनेर तपाईँहरूले विभागीय तौरमा सरकारी तौरमा तपाईँहरूले घोषणा गरिदिनु भनेर भन्नुभएको थियो। र हिजो अस्तिको दिन मात्र हामीले दार्जिलिङ डिएम एसपीहरूलाई तपाईँहरूको सेन्ट्रल कमिटीलाई हामीले यो चिठीहरू दिइसकेको छौँ। र मतलब अस्थायी कर्मचारी चाहिँ अब टिएमसी पार्टीको भातृ सङ्गठन हो भनेर दिइसकेको छौँ। सायद तपाईँहरूको सेन्ट्रल कमिटीमा यो चिठी पनि पुगिसकेको छ र तपाईँहरूले पनि पाउनुहुन्छ। र एसडिओ बिडिओहरूलाई यहाँनिर जो कुरो भन्नु छ हामी भनिदिएको हुन्छौँ, तपाईँहरू सुर्ताउनु पर्दैन। र अघि यहाँनिर कुरा आउँदै थियो कि दुई चारजनाले अन्य सङ्गठनहरू गर्छ भने त्यसको लागि सुर्ताउनु पर्दैन। हामी जहाँ गए पनि एउटै भाँडामा योपालि पानी झर्छ, टिएमसीकै भाँडामा पानी झारेको हुन्छ, तपाईँहरू सुर्ताउने कामै छैन। र हुनसक्छ यहाँनिर हाम्रो शोभन भाइले भन्ने त्यो कुरो सत्य हुन्छ, सायद उहाँहरूको दुई चार पैसा अड्केको होला, त्यसको लागि किन सुर्ताउनु? त्यसको लागि दुई चार पैसा अड्केको निकाल्ने जिम्मेवारी मेरो हो नि, तपाईँहरूको पैसा म जितेको एकजना म पनि मेम्बर हो नि। त्यसले गर्दाखेरि र त्यो भाइलाई पनि भोलि त मलाई लाग्छ हाम्रै पार्टीको सङ्गठन आएर भाइ मलाई पनि टिकट देऊ न हाम्रो पार्टीको भन्ने हुन्छ होला जस्तो मलाई लाग्छ। र पनि तपाईँहरूले सुर्ताउनु पऱ्यो, उहाँहरू जहाँ जेसुकै जाओस्, जहाँ जे गरे तापनि, जसले गरे तापनि म भन्छु कर्मचारीको विषय लिएर, जुन चाहिँ रोजगारको विषय लिएर पहाडमा कसैले पनि राजनीति गरिदिनु हुँदैन। सबैले एउटै मञ्चमा आएर बोलिदिनुपर्छ, यो कर्मचारीहरू पर्मानेन्ट भएको हुनुपर्छ भनेर। कर्मचारीको चिन्ता छ त्यसको भविष्य के होला भनेर। र जे जस्तो छ हेर्नुहोस्, राजनीतिक उताउ चढाउ हुन्छ, झन्डा आउँछ, नेता आउँछ, नेताले आफ्नो कुर्सी बचाउँछ, तर तपाईँहरूले आफ्नो भविष्य बचाएको हुनुपर्छ। नेता आओस् जाओस्, झन्डा जेसुकै होस्, तपाईँहरूले आफ्नो भविष्य बचाएको हुनुपर्छ। र मलाई त लाग्छ कर्मचारीको लागि गोर्खाल्यान्ड 11 जातिको मुद्दा नै गोर्खाल्यान्ड हो, 11 जातिको मुद्दा नै कर्मचारीको पर्मानेन्ट सल्युसन हो। र त्यसले गर्दाखेरि तपाईँहरूको जुन चाहिँ समस्याहरू थियो र समस्याहरू बापत तपाईँहरूको सबैसँग त हामीले बातचित गर्नु सकेको थिएनौँ र तपाईँहरूको उच्च पदाधिकारीसँग बातचित गऱ्यौँ र जुन चाहिँ लेटरहरू थियो, जुन चाहिँ तपाईँहरूले हामीलाई मेमोरहरू दिनुभएको थियो, जुन चाहिँ खेसराहरू दिनुभएको थियो, त्यो खेसराहरू लगेर हामीले कलकत्तामा यस पूर्ण रूपले बुझाइसकेका छौँ। र जी चाहिँ एउटा व्यवस्था हो, जी चाहिँ एउटा व्यवस्था हो, तर त्यो व्यवस्थामा किन भाइबन्दी हुन्छ त्यो मैले जानेको छुइनँ। कारण आज 3 वर्ष भोलिन्टियर टिचर गर्दाखेरि टिचर पर्मानेन्ट हुन्छ भनेदेखि 30 वर्ष क्याजुअल गर्दा चाहिँ यो अस्थायी कर्मचारी किन पर्मानेन्ट हुँदैन? यो प्रश्न आज खडा छ। र जिटिएलाई पनि मेरो प्रश्न छ, उहाँहरूले किन यो प्रोसेस गर्दैन त? र तपाईँहरूको विषय लिएर हामीले विशेष गरी हिल अफिस डिपार्टमेन्टमा सेक्रेटरीलाई भेट्नु पर्थ्यो र हामीले तपाईँहरूको वृत्तान्त क्रसपेन्डिङहरू हामीले हिल अफिस डिपार्टमेन्टको सेक्रेटरीलाई बुझाइसकेका छौँ र उहाँ सायद मेरो हिसाबले कन्भिन्स हुनुहुन्छ यो विषय लिएर। र मलाई अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ, जुन दिन तपाईँहरू पर्मानेन्ट हुन्छ त्यो दिन म हाँसेको हुन्छु, आज हाँस्दिनँ भनेको थिएँ, त्यो दिन खुसी हुन्छु भने त्यो दिन चाहिँ म कलकत्तामा जुन दिन मैले हिल अफिस डिपार्टमेन्टको सेक्रेटरीलाई हामी 5जना प्रतिनिधि गएको थियौँ, वहाँनिर त्यो मेमोरेन्डम सायद म आधी चाहिँ हाँसेको छु त्यो दिन। अब तपाईँहरूलाई पुरा पुरा हाँसाउने दिन आएको छ र समय त लाग्छ, किनभनेदेखि एउटा लथालिङ्ग भएको घरमा हामीलाई तपाईँहरूले हालिदिनु भएको छ र यो सफा भएको घरमा हालिदिनु भएको सायद पर्मानेन्ट भइहालेछ, तर लथालिङ्ग भएको घरमा हामीले अहिले खालि दैलो मात्र खोल्ने काम गरेको छौँ। बढाल बुढाल गर्ने जिम्मेवारी तपाईँहरूले हामीलाई दिनुभएको छ, तपाईँहरू सुर्ताउनु पर्दैन, त्यो बढाल बुढाल हामी आफै गरेको हुन्छौँ। र तपाईँहरूलाई म ज्यादा त भन्न चाहदिनँ। र तपाईँहरूले जुन किसिमले हामीलाई टिएमसी पार्टीलाई आस्था र भरोसा गरेर तपाईँहरू हाम्रो एलायन्स उसमा फ्रन्टल अर्गनाइजेसन भएर आउनुभएको छ, तपाईँहरूले हामीलाई बाबामा सम्झिनु भएको छ। र बाबामाले तपाईँहरूलाई यही सोच्नुहोस् कि बाबामाले आफ्नो छोराछोरीलाई कहिले पनि निराश गरेको हुँदैन, हामी गर्नेछौँ न। र तपाईँहरूलाई म यही नै भन्न चाहन्छु र आगामी आउने दिनमा तपाईँहरूले हामीलाई केही समय त दिनु पर्यो, केही धैर्य धारण गरेर बसिदिनु पर्यो र तपाईँहरू धैर्य धारण गरेर बसिदिनुहोस् र तपाईँहरूको काम अवश्य हामी फत्ते गरेको हुन्छौँ भन्ने र तपाईँहरू लाई पर्मानेन्ट भएको, पर्मानेन्ट हुने शुभकामना शुभेच्छा दिँदै मेरो वक्तव्य समाप्त गर्न चाहन्छु। धन्यवाद।